सम्पूर्णलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज फेरि म यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेको छु र यहाँनिर चाहिँ विशेष काम हुँदैछ, श्रमदान चलिरहेछ। यो फिसिङ पोन्ड, माछा पोखरी, यो चाहिँ विशेष बल्छी खेल्न पाइन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। सो अनुसार काम पनि भइरहेछ, निर्माण कार्य जारी छ, पोखरी खन्ने काम गरिरहनु भएको छ दिदीबहिनी तथा दाजुभाइ उहाँहरू विशेष यस क्षेत्रमा लागि पर्नु भएको छ पोखरीको लागि। यो बनमारा घारी चाहिँ विशेष अहिले यस्तो सुन्दर एउटा पार्क बनिसकेको छ। श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। उहाँहरूको मेहनत, उहाँहरूको परिश्रमले गर्दा आज यो पार्क यस्तो राम्रो बनेको छ। हजुर, सेवा है, सेवा।
दाजुभाइलाई शक्ति मागेर ल्याइरहेछौँ हामीले।
कस्तो खाले शक्ति हो दिदी?
दिनेश्वरीमा 1.5 घन्टा लाइन बसेर अनि जति भएको आशीर्वाद चाहिँ यहाँ सबै हजुरहरूलाई छर्दैछु, मागेर आइरहेछु।
मागेर आउनुभयो। फेरि एउटा गीत गाइदिनु न हौ।
आएँ, अब के गाउनु? गाउनु
गाइदिनु न तपाईँ त।
फुल फुल एउटा, फुल फुल एउटा, सद्बुद्धि दिनुहोस् सुनिमा सुनिमा पाराङ देउता, सद्बुद्धि दिनुहोस् सुनिमा पाराङ देउता।
ओहो।
ल है, यतिकै जाने है, नमस्कार है।
अनि
अब यो सद्बुद्धि दिनुहुन्छ सुनिमा पाराङ देउताले। हाम्रा मिडियाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो दिदीको घर बनिँदैछ, कतासम्म पुगिसक्यो?
मेरो घर भर्खर अब
ए साँच्चै हो त।
ढलाइसम्म पुग्यो।
ढलाई भएर पानी जमाएको छ।
भुइँ ढलाइ,
हो,
ढलाइ भन्नाले तलै कि एक ताले?
भुइँ चाहिँ ढलाइ गरेको छ।
त अबै नानी कठैबारी लै लै सानो यसो टिनको छानी
भुइँ ढलाइ गरेर अब गाह्रो कहिलेदेखि उठाउनुहुन्छ?
अब कहिलेदेखि उठाउनुहुन्छ, भर्खर पानी लगाएको छ।
हो त्यो चाहिँ भन्नु न।
श्रमदानबाटै होइन?
श्रमदानबाट बनिरहेछ। आज यस
सबैलाई आशीर्वाद छ, सबैलाई ठिकै छ। खै एउटा के भन्छन् नि हौ, त्यो म घरिघरि सुन्ने गर्छु, त्यो केयर पार्टी कि के हो, केयरबाट चाहिँ बनिएको भन्ने सबैहरू चाहिँ गुरुहरू एक दुईसित कुरा गर्नुहुँदो रहेछ।
क्युआरको के? अँ।
त्यस्तो चाहिँ नगरिदिनु होला। यत्रो यत्रो देश विकासमा चाहिँ यत्रो विकास बनिँदैछ, अब दिए खाए पनि हजुरहरूले नभनिदिनु होला।
ए।
अब मेरो पनि घर बनिँदैछ, हजुरहरूको चाहिँ आशीर्वाद धेरै लागिरहेछ भन्ने पार्टीहरू पनि आएर मलाई यसो आएर सघाइदिनु भने हजुरहरूलाई धन्यवाद।
श्रमदानबाटै।
आहा, साह्रै राम्रो।
अब किनभने राई लिम्बू राई लिम्बू मात्रै भन्नुहुन्छ, म त चुचो नाक छ, म पनि बाहुनै हुँ त, त्यसो नभनिदिनु होला। हाम्रा प्रमुख माननीयज्यूलाई धेरै गाली गर्नुहुन्छ। अहिले मैले त्यो गीत चाहिँ अहिले मुख आएर मैले भनिहालेको, अलिक अड्कियो। अनि फुल फुलो एउटा के अरे क्योर पार्टी नभनिदिनु होस्, सुनिमा पार देउता भनिदिरहेछु। भगवान्को शक्ति सुनिमा पारमा पनि भर्खर सुरु भयो, मेरो घर पनि सुरु भयो। सबैले आशीर्वाद दिनु होला। मेरो मिडिया बाबुहरूलाई पनि धेरै धेरै आशीर्वाद, मेरो बहिनीलाई पनि।
तपाईँ त सुरुदेखि हुनुहुन्छ होइन?
हजुर, म सुरुदेखि नै अब भन्दा पनि एक दुई महिना चाहिँ हराएँ, पहिला
होइन होइन, पहिला यो श्रमदान सुरु
श्रमदानमा भन्नुभएको होला।
हराएँ त म पहिले सुरुमा चाहिँ म यता भगवान्को म जोडिँदाखेरि चाहिँ यो के अरे यो
कहाँदेखि जोडिनु भएको थियो तपाईँ?
यो उस त
पाइपबाट चाहिँ गयो नि, के
कहाँ
कता?
भन्छ हौ तल्लो ट्याङ्कीमा,
कोकाको
होइन,
स्वस्तिका चोक गयो भने होइन?
स्वस्तिका चोकबाट यहाँ माथि जानकी चोकबाट
जानकी चोकबाट
ए।
त्यहाँबाट जोडिएँ।
जोडिनु भयो?
अनि मैले गाडी नि भेट्टाइनँ, मेरो मोबाइल पनि थिएन, मिडिया हेर्न पाइनँ, साथी खोज्छु कोही पनि नजाने।
अँ।
अहिलेसम्म मेरो टोलको त कोही पनि हुन्न, एक दुईजना मात्रै हुनुहुन्छ। अनि सोध्दै सोध्दै जाँदाखेरि चाहिँ म यता सर्दै फर्दो निसाने, अनि गिटीको ठाउँमा ट्याङ्की, अनि दुइटै पाइप भेटेँ।
कोकाको पहिलो दोस्रो सबै भ्याउनु भयो है।
भेटेँ भेटेँ, त्यसमा भेटेँ,
त्यो भेरेटारको माथि जङ्गलतिर होइन, दही मही मकै भुटेको बोकेर हिँड्ने मान्छे, सबैलाई बाँड्ने मान्छे।
ए त्यो सबै भेटेँ होइन, यस्तो भयो, धेरै धेरै चाहिँ होइन, मकै दहीहरू चाहिँ हजुरहरूको मुखमा चाहिँ अमृत जस्तो चाहिँ अलिअलि चाहिँ पस्यो है, भेट्नेले चाहिँ पस्नु भयो।
साँधेको पनि साँधेको। चाम्रेसँग होइन?
अहिले चाम्रे पनि लान्थेँ, अझै पर पनि लिएर हिँड्छु नानी, अझै पनि 50 किलो मकै छन्।
हो।
अब सुरु गर्न बेर लाउँदिनँ है।
हो, ओके।
त्यो चाहिँ किनभने अगाउने गरी चाहिँ होइन, मेरो मायाको चिनो।
मलाई धेरै माया गर्नुहुन्छ हजुरहरूले।
होइन, मैले त एकखेप तपाईँको गुन्द्रुकको अचार र चाम्रे पनि भेटेको थिएँ क्या माथि कहाँ जङ्गलमा।
हजुर ल्याउँछु ल्याउँछु। अब अलिकति स्थिति चाहिँ मेरो अलिक कमजोरी नै छ कि, लुकाएर राखेको थियो कि, तर यो भित्रको मुटु चाहिँ कमजोरी छैन है। थोरै भए पनि धेरै कमजोर छैन।
स्थिति कमजोर भए पनि मुटु चाहिँ कमजोर छैन। आहा।
हिँड्नमा भयो, अब बोल्न पनि जाने नजाने आँट आउँछ, अनि कसैसँग मलाई डर लाग्दैन। अनि गीत गाउनु नाच्नु पऱ्यो भने पनि म त मन्त्रीज्यूहरू आउनु भने मन्त्रीको छ भने नाचिदिन्छु हौ। अलि हिम्मती भएर हिँड्नुपर्छ र मान्छेले हेप्दाखेरि हेपिँदो रहन्छ है मिडियाज्यू। ल यति नै भन्छु है।
अब काम गर्ने, अब काम गर्ने।
अब काम गर्ने, अब काम गर्ने।
बिहानभर लाइनमा बसेर पूजा गर्नुभयो।
हजुर। लोटाहरू। अनि अब एउटा कुरो सुन्नु नि त, एउटा कुरो किन भने यहाँ सुन्नु त बाबु, यहाँ सुन्नु, किन भन्नुहुन्छ भने नि,
प्रसाद दिदी,
यो किन भन्छ मैले चढाएकै प्रसाद ल्याएको छु कि।
मैले चाहिँ माथि नै छोडिदिएँ।
यो किन भन्छ भने यो एकदम पवित्र, हजुरलाई यो धेरै धेरै आशीर्वाद लागोस्,
ए दिदीले त प्रसाद दिँदै हुनुहुन्छ।
लागोस्।
यो भोले बाबाको आशीर्वाद। यो तपाईँहरूलाई चाहिँ आशीर्वाद तपाईँलाई दिन चाहिँ पाइयो भने तपाईँले चाहिँ यो सबै कुरो ठुलो काम गरिदिनु भएछ क्या।
धन्यवाद दिदीलाई।
लु हजुरलाई लु, यो धेरै धेरै
ल
साथी ल धन्यवाद दिदी।
धन्यवाद। कोशी तिरैमा, कोशी तिरैमा भोले बाबाको आशिष लागोस् सिरैमा।
ल धन्यवाद।
धन्यवाद। यो तपाईँलाई त आशीर्वाद दिएन भन्दा हाम्रो देश रुन्छ नि त।
ल विशेष गरी हाम्रो दिदी पहिलादेखि श्रमदानमा जोडिनु हुने जुन कोकाको खानेपानी पाइप पहिलो प्रोजेक्ट, दोस्रो प्रोजेक्ट होइन।
उता जाउँ न, हाम्रो झारू उहाँ पनि झारू।
धन्यवाद। ठेङ्की, निशाने ठेङ्की माथि भेरेटारको जङ्गल जुन वृक्षारोपण गरिएको थियो सबै ठाउँमा उहाँ भ्याउनु भएको छ। पक्कै पनि रमाइलो गर्नुहुन्थ्यो। हामीलाई मकै भुटेको दही मही बोकेर आउनुहुन्थ्यो, सबैलाई बाँड्नुहुन्थ्यो। अहिले उहाँको विशेष घर बनिँदैछ, श्रमदान मार्फत घर बनिरहेछ। धेरै खुसीको कुरो उहाँ भनिहाल्नुभयो, म धनको गरिब भए पनि मनको चाहिँ छैन है भनेर गइसक्नु भएको छ। एकदम सहयोगी भावना हुनुहुन्छ। नाकचुचे म छु है भन्नुभयो। जातीयताको कुरा आइरहँदा पक्कै पनि उहाँ चाहिँ मैले देखेअनुसार देखेदेखि उहाँ चाहिँ नियमित श्रमदाता हुनुहुन्छ। साह्रै रमाइलो गर्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, सबैलाई हँसाउनुहुन्थ्यो। अहिले विशेष तपाईँहरू इच्छुक हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। अहिले चाहिँ उहाँको दुई कोठे विशेष घर बनिँदैछ 17 वडा नम्बर 16मा श्रमदान मार्फत आर्थिक सङ्कलन भइरहेको अवस्था छ। र विशेष मैले पनि 10 बोरा सिमेन्ट मेरो व्यक्तिगत तर्फबाट दिने छु। र मैले यस्तो थुप्रै ठाउँमा जुन श्रमदानमा सहयोग गरिरहेको छु। हाम्रो साथीहरू कतिपयले कमाइ खायो होइन, के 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 भनेर मलाई गाली गर्नुहुन्छ। जस्तै दार्चुलामा पनि सहयोग गरेँ, 4 नम्बरको पुल बनाउँदा पनि मैले त्यहाँनिर सहयोग गरेको थिएँ। त्यहाँदेखि वडा नम्बर 15 निरञ्जन बस्तीमा हाम्रो दिदीको घर बन्यो, त्यहाँ पनि सहयोग गरेको थिएँ। र यतापट्टि विशेष हाम्रो दाताज्यूहरूले यो सर्दो खोलामा काम गर्नुहुँदा त्यहाँ पनि 2-3 पल्ट मैले नस्ता श्रमदाताज्यूहरूलाई खुवाएको थिएँ। धेरै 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 यस्ता कुराहरू छ जुन चाहिँ मेरा शुभचिन्तक एकजना हुनुहुन्छ, प्रत्येक भिडियोमा मेरो बारेमा नेगेटिभ मात्रै कुरा गरिरहनु भएको छ। मैले अस्ति पनि भने उहाँले चाहिँ कता कता सहयोग गर्नुभएको छ र के के सहयोग गर्नुभएको छ, पक्कै मलाई एकचोटि होइन पर्सनल्ली म्यासेज गर्नुहोला। म उहाँसँग चाहिँ मैले पर्सनल्ली कुरा गर्न चाहिरहेको छु। उहाँ कुन अब होइन निकै ठुलो देशमा छु भन्ने कुरो मलाई दम्ब देखाइरहनु भएको छ। हामी जस्तो यस्तो सानो गरिब देशमा बसिरहेछौँ, काम गरिरहेछौँ, देशको लागि पनि दुई पैसा कमायो भने होइन एक पैसा चाहिँ समाज र विकासको लागि नै मैले सकेसम्म खर्च गरिरहेको छु। मसँग पर्याप्त रूपमा पैसा छ भनेर मैले घमण्ड गरेर दिएको पनि होइन, तर होइन थोरै भए पनि हाम्रो दादाज्यू श्रमदाताज्यूहरूको लागि खाजापानी होस् अथवा गरिब दुखीको लागि केही होस् भनेर मैले पनि सकेसम्म मेरो तर्फबाट सहयोग गरि नै रहेको छु। भन्न चाहे विशेष हाम्रो CR7 है, उहाँको नाम चाहिँ एक्चुअली केही पनि थाहा छैन, तर मलाई निकै नेगेटिभ देख्नुहुन्छ। धेरै धन्यवाद उहाँलाई। उहाँ धनी हुनुहुन्छ, हामी जस्तो गरिब होइन। इन्डियामा भाँडा माझ्ने काम पनि पाउँदैन, साउदी दुबई पनि 4-5 लाख रुपियाँ लाग्छ, 4-5 लाख पनि निकाल्न सक्दैनस् भन्ने नाना थरी मलाई गाली गर्नु भएको छ। धन्यवाद, गाली गर्दै गर्नुहोस् तपाईँको सहयोग नेपालको लागि, धरानको लागि कता के के भएको छ पक्कै पनि भन्नुहोला। कमेन्टमा मात्रै अरूलाई गाली गर्न सजिलो छ होइन। तपाईँले सायद 1 रुपियाँ पनि यो श्रमको लागि सायद डोनेसन गर्नु भएको छैन जस्तो मलाई चाहिँ लागेको छ। धन्यवाद। यस्तो छ, यहाँको भिडियो नबना भनेर पनि मलाई निकै गाली गर्नुहुन्छ, त्यसको लागि झनै धन्यवाद दिएँ उहाँलाई चाहिँ। आज फेरि मैले जति उहाँको कमेन्ट आउँछ पिन गरेर टपमा पुऱ्याइदिन्छु, तर अरूले देख्ने बित्तिकै फेरि उहाँले चाहिँ डराउनुहुन्छ, भिडियो कमेन्ट डिलिट गरिदिनुहुन्छ है। डरै डरै कमेन्ट गर्नुहुन्छ, आफ्नो सहयोग केही छैन, अरूले गरेको पनि देखिसहनुहुन्न। त्यस्ता मित्रहरूलाई धन्यवाद दिनुपर्छ विशेष गरी। र यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको यो प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। जति सक्दो दाताहरू सामु पुर्याइ नै रहेको हुन्छु है। उहाँहरूले धेरैले मन पराउनुहुन्छ, पोजिटिभ कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ। र यतापट्टि चाहिँ क्याप्सुल बेड यो खालको बनिँदैछ, ठ्याक्कै भित्रपट्टिको यो दृश्य देखाइरहेको छु। यसरी आरामदायी ठ्याक्कै भित्र पसेर सुत्न मिल्ने यहाँनिर एउटा क्याप्सुल बेड एउटा होइन थुप्रै बनिँदैछ, उतापट्टि पनि एउटा बनिँदैछ। र यतापट्टि हाम्रो दाजुभाइहरू श्रमदानमा खटिरहनु भएको छ। अझै निकै धेरै छ संरचनाहरू बनिनु, इच्छुकहरू आउन सक्नुहुनेछ जो जो दाताहरू हुनुहुन्छ। तर अब यसरी प्राइभेट चाहिँ राख्न पाइँदैन अरे, ठाउँ छैन भन्ने कुरा सुनेको छु। र सामूहिक लगानी गर्न जो जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ welcome छ है त। जस्तै यो एरिना यो बनिनु बाँकी रहेको छ, यहाँनिर पनि बजेटिङको कमी भएर चाहिँ अलिकति काम भएको छैन। यो चाहिँ ठ्याक्कै तल्लोपट्टि यो खुल्ला भागमा प्याराफिट बनिँदैछ, बनाउँदै हुनुहुन्छ। यो प्याराफिटको लागि सामूहिक लगानी खोज्नु भएको छ। यसको लगानी निकै धेरै हुन जान्छ भन्ने कुरो जानकारी दिनुभएको छ। साथै उतापट्टि शौचालयको लागि पनि सामूहिक उहाँहरूले चाहिँ विशेष लगानी माग्नु भएको छ। र मेन यहाँनिर बाटोको लागि पनि सामूहिक लगानी आवश्यक परेको उहाँले जानकारी दिनुभएको छ। किनभने प्रत्येक दिन उहाँहरूसँग मेरो चाहिँ यहाँ कनेक्सन भइरहेको कारणले कुन ठाउँमा कसरी कति होइन कता आवश्यक छ भन्ने कुरो चाहिँ विशेष मलाई उहाँहरूले सुनाउनुहुन्छ। सो अनुसार मैले यहाँ वाचन पनि गरिदिएँ। सामूहिक लगानी गर्न चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्नुहोला। यो जेष्ठ नागरिक मनोरञ्जन पार्क यसरी बनिँदैछ है। फुलहरू फुलिरहेछ, बेन्चहरू लाउनु भएको छ, साह्रै रमाइलो साह्रै राम्रो बनाएको छ। जेष्ठ नागरिक मनोरञ्जन पार्कको पछिल्लो समयको यो अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। यतापट्टि चाहिँ पानी थेरापी बनिँदैछ। यो फिनिसिङ गरेर उहाँहरूले क्युरिङ गरिरहनु भएको छ, पानी भिजाइरहनु भएको छ। यता माथिल्लोपट्टि श्रमदाताज्यूहरूको उपस्थिति, उहाँहरूले चाहिँ फिसिङ पोन्डको लागि खाल्डो खन्दै हुनुहुन्छ भने एक टोली चाहिँ यता गीत गाउँदै रमाइलो गर्दै उहाँहरूले चाहिँ श्रमदान गरिरहनु भएको छ, झार उखालिरहनु भएको छ। यस्तो छ यता जेष्ठ नागरिक मनोरञ्जन पार्कको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। हेरिरहनु भएको छ भिडियो।
यहाँ एउटा पोखरी, ल यसरी रमाइलो गर्दै गीत गाउँदै उहाँहरू श्रमदान गरिरहनु भएको छ। विशेष हाम्रो दिदीको घर बनिँदैछ। सम्पूर्ण मित्रहरू जो समाजसेवीहरू हुनुहुन्छ, जो आफ्नो दुःख आफूले कमाएको दुःख गरेको पैसा केही जम्मा गरेर सहयोग गरिरहनु भएको छ। पक्कै पनि हाम्रो दिदीको पनि घर बनिनु आवश्यकता छ र बनिनुपर्छ, उहाँलाई पनि सहयोग गरिदिनु होला। अघि पनि भनिहालेँ, मेरो तर्फबाट पनि 10 बोरा सिमेन्ट चाहिँ दिने बाचा गरिसकेको छु। विशेष सम्पूर्ण दाताज्यूहरूलाई धन्यवाद दिनुपर्छ। यो पार्क यस्तो सुन्दर बनाउन उहाँहरूको निकै ठुलो योगदान रहेको छ, उहाँहरूको साथ सहयोग रहेको छ भन्दै जति पनि दाताज्यूहरू हुनुहुन्छ, मेरो भ्युवर्सहरू हुनुहुन्छ, मलाई पनि सपोर्ट गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने म राज लिम्बू तपाईँहरू सामु बिदा माग्न चाहे। नमस्कार, जय देश जय धरान। अनि हाम्रो मित्र CR7 है, उहाँ फेरि मलाई कमेन्ट गर्नुहोला, गाली गर्नुहोला, म तपाईँको कमेन्टलाई पिन गरेर टपमा पुऱ्याइदिन्छु भन्न चाहे र कमेन्ट आउने आशा गरिरहेको छु। र उहाँको चाहिँ विशेष को हुनुहुन्छ उहाँलाई भेट्न पनि मन छ, कुनै बेला पक्कै पनि यो पार्क आउनुभयो भने भेट हुन्छ, आउनुहोला। श्रम संस्कृति पार्कको फोटो स्टुडियो चाहिँ मै राज लिम्बू भन्ने व्यक्तिको हो। तपाईँ प्रत्यक्ष आएर तपाईँलाई केमा चित्त बुझिया छैन, मसँग प्रत्यक्ष आएर कुराकानी गर्न सक्नुहुनेछ। र कुन आधारमा तपाईँले त्यहाँको भिडियो बनाउनु पर्दैन, अरू मिडिया थुप्रै छ भन्ने कुरो पनि जानकारी दिनुभएको छ। मलाई कमेन्टमा गाली गर्नुभएको छ। र यो ठाउँको श्रम संस्कृति पार्कको भिडियो पल्टाएर हेर्नु, सायद म जति धेरै रिपोर्टिङ गर्ने यो जुन बनिँदै गर्दा यो बनमारा घारी फाँडेदेखिको भिडियो ल्याएर हेर्नुहोला। म कहिलेदेखि यो ठाउँको भिडियो बनाइरहेको छु सबै तपाईँलाई थाहा नै छ। सायद त्यो आरा धरान माथिल्लोपट्टिको त्यो भत्किएको घरहरू, जुन कामै नलाग्ने घरहरू थियो, त्यहाँको भिडियो पनि मेरो च्यानलमा देख्न सक्नुहुनेछ भन्दै नमस्कार, जय देश जय धरान। आफ्नो ठाउँको विकासको लागि जहिले हामी अगाडि बढ्नुपर्छ, अरूलाई गाली मात्रै गरेर भएन, आफ्नो पनि योगदान आफ्नो देश आफ्नो जन्मभूमिलाई योगदान दिउँ र भविष्यमा हाम्रो सम्पत्ति हाम्रो सन्तानहरूले पक्कै पनि दुःख पाउने छैन। अरूको देशमा गएर नाना थरी कमेन्ट गर्दै बस्नु पर्दैन। आफ्नै देशमा अरू देशबाट आउने पर्यटकहरूले नै हाम्रो देश पक्कै पनि उज्यालो हुनेछ, विकसित हुनेछ। नमस्कार, जय देश जय धरान।